मेरो 7वटा भोट छ, म घन्टीमा ड्याङ्ग हान्थेँ ल।
म चाहिँ छुट्टीबाट आएको है, घन्टीमा भोट हाल्न।
क्षेत्र नम्बर 3 का नेत्री।
हजुर, इन्डियाबाट।
एउटा खाइ एउटाले दिए।
भ्रष्टाचार गरेर कमाएका पैसाहरू तपाईहरुलाई चुनावको मुखमा दिन आउने हो।
घन्टीको लागि हामी सबै चाहिँ के अरे हाम्रो सिमराले भोट दिनु छ।
तर योपालि म पनि ढाँट्दिनँ, तपाईहरु पनि नढाँट्नुहोस्। हामी एकदम सिधा कुरा गर्ने, जनताले पनि सिधा कुरा गर्ने, नेताले पनि सिधा कुरा गर्ने।
केपी बाको रेल यहाँ कहाँ आउने हो? यहाँ रेल आउँछ अरे घर हत्काउन पर्छ भन्छ। हामीलाई केपी बाको रेल नि चाहिँदैन। घन्टीले राम्रो गर्छ, यसपालि जित्छ, आशीर्वाद छ सबै दिदीबहिनीको।
आज चुनाव जित्नको लागि तपाईहरुलाई ढाँट्नेहरूले भोलिको दिनमा त्यो अनुहारै नदेख्ने स्थिति बन्यो भनेदेखि तपाईहरुले न्याय पाउने स्थिति बन्दैन। म
यहाँको घोल एरियाको मान्छेहरूले पैसामा बिक्री हुन्छ, के हुन्छ के हुन्छ भनेर यो
तपाईहरुलाई धम्क्याउन सक्छन्, त्यो बारेमा त पनि तपाईहरु सचेत हुनुहोस्। कसैको धम्कीबाट कोही डराउनु पर्दैन। यो लोकतन्त्र भएको समाज हो। कसैले धम्क्याउँछ, कसैमाथि अन्याय गर्छ भनेदेखि त्यसका पक्षमा हामी उभिन्छौँ।
हामीलाई क्षणिकको लागि होइन कि हामीलाई दीर्घकालीन चाहिँ त्यो हुनु पर्यो, विकास हुनु पर्यो।
आजसम्म किन आश्वासन मात्रै बाँडिरहेका छन्, यसमा तपाईहरु नझुक्किनुहोस्।
बाटो बन्नु, त्यो बाटो बन्नु मात्रै ठुलो कुरो होइन कि त्यो चाहिँ अब राम्रो तरिकाले चाहिँ त्यो बाटो कुन तरिकाको मापदण्डको चाहिँ काम भएछ। अहिले हाम्रो चाहिँ यही हाम्रो चाहिँ यो गाउँमा एउटा चाहिँ पिच बनेछ, आज चाहिँ बनेछ, आज बन्यो भने अर्को दिन चाहिँ पुरै त्यहाँ चाहिँ पत्रै पत्रै उगिराखेको छ।
आज चुनावको मुखमा किन्छु भनेर आउनेहरूलाई फेरि पनि तपाईहरुले जिताएर पठाउने स्थिति बन्यो भनेदेखि त उनीहरूले तपाईलाई किनेका छन्, अनि तपाईँको मैले त किनेको हो नि, तिनीहरूको मत किनेको हो नि, किन जानु भन्ने किसिमको कुराहरू भनेर तपाईहरुलाई सधैँ अन्यायमा राख्छन्।
त्यो मापदण्डको बनेछ कि बनेको छैन त्यो चाहिँ हामी सबै बुझिसकेका छौँ।
एकदम कल्याण गरेर सधैँ हिम्मत र साहस लिएर निर्भय नडराइकन एकदमै हाँसेर खुसी भएर, जति तपाईँ हाँस्नुहुन्छ त्यति कल्याण हुन्छ, त्यति देशको कल्याण हुन्छ। जति त निर्भय हुनुहुन्छ त्यति तपाईँलाई सबैले मान्छन्। निर्भयताका साथ यसमा गर्नुपर्ने कुरा एकदमै अत्यन्तै आवश्यक कुराहरूलाई मनमा लिएर अनि पछि भन्दै हिँडेर पनि हुँदैन, अहिले भनेर पनि हुँदैन। त्यो हामीले अहिले त मैले काम र म जित्न पाऊँ र मैले सत्य गर्नेछु भन्ने भावना भित्र राख्ने हो, बाहिर भन्न पनि नभने पनि हुन्छ। यो देशमा अत्यन्तै राम्रा भित्रबाट सोच भएका, राष्ट्रको प्रेम भएका, सबैको कल्याण गर्न सक्ने शक्ति भएका, हिम्मत र आँट भएकालाई देशले बोलाएको छ, त्यसलाई बोलाएको छ होइन हो। त्यो हामीले पनि विचार गर्नुपर्छ। त्यस्ता आँटीलाई मान्छे, त्यस्ता मान्छेहरूलाई हामीले युवकलाई, तिमी सानो युवकले पनि तिमीलाई कमसेकम 50% भोट दिनुपर्छ युवकको नाताले। यस्तो पाइँदैन यसरी बुढालाई मात्रै दियो, खालि चाहिँ गर्यो, त्यस्तो चाहिँ होस् भनेर कामना गर्छु मैले। र राष्ट्रको लागि अत्यन्तै मातृभूमिको सेवा गर्न के सकिन्छ, जस्तो हाम्रो देशमा चाहिँ तिमी गयौ भने यो देशमा अत्यन्तै ठुलो मिठो पानी छ, दामरकुण्ड गयो नि, त्यो पानी खाँदा मेरो पेट अहिलेसम्म दुखेको छैन, त्यति निरोगी पानी छ। मलाई ग्यास्ट्रिक हुन्थ्यो, त्यो पानीको मन यत्रो छ, त्यहाँ आइरहन्छ, त्यो भार्से खोला भन्छ, भार्से खोलाको त्यो खोलो, त्यो पानी ल्याएर देश विदेशमा बेच्ने हो भने हाम्रो संसदले हाम्रा गएका मान्छेले कसैले दिमागमा छैन त्यो कुरा। तिमी त पुगेर आएको छौ त्यहाँ, त्यही भगवान्को दामोदरको आशीर्वादले त्यो पानी विश्वमा आज हाम्रो चाहिँ जडीबुटी भएको नेपालको पानी भनेर बेच्ने भने यो देशमा गरिब त रहँदैन। त्यस्तो कुरामा सोच्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नुपर्छ, नयाँ कुरा सोच्नुपर्छ। त्यो गर्यो भने तिम्रो चाहिँ अब यो मात्रै साल मात्रै होइन, अर्को साल पनि अर्को चुनाव पनि जान्छौ, जीवनभरि कल्याण कल्याण।